तर क्या मजा आयो, आहा, यो मजाको प्रतीक्षा मैले कहिलेदेखि गरिरहेको थिएँ, म आफै पागल हो क्या। हेलो गाइज, गुड मर्निङ, के छ, सबजना सन्चै हुनुहुन्छ? I hope सबजना सन्चै हुनुहुन्छ होला। अनि म पनि यहाँ सन्चै छु, अनि मेरो भाइ पनि यहाँ सन्चै छ। 10 चोटि 20 चोटि उठ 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 भनेर लिएर आएको बल्ल जिम। यस्ता मान्छेहरू छन्। फाइनली अहिले जिममा छौँ हामी, अनि भ्लग हाम्रो डाइरेक्ट यहीँबाट स्टार्ट हुँदैछ। बिहान क्लास गएर आएको म। आज बिहान उठ्न यस्तो गाह्रो भयो, तर छिटै सुतेको थिएँ हिजो 10 बजे नै सुतेको सुत्न त। तर अब 3-4 दिनदेखि क्लास बन्द थियो, बिहान उठ्ने बानी हटिसकेको थियो, 4 दिनमा बानी बिग्रिहाल्यो। तर गएँ, सिकाएँ, आएँ, उठ्न मात्र गाह्रो भयो। अब एक्सर्साइज गर्दैछौँ। एक्सर्साइज गरिसकेपछि आज चेस्ट, ट्राइसेप एन्ड सोल्डर तिनवटा छ, अनि एप्स पनि 4वटा। धेरै गफसफ नगरौँ, अब डाइरेक्ट स्टार्ट गरौँ। कहिले बन्न बडी तर ठिकै छ, अलिअलि त्यस्तो नबनेको होइन, बन्न त बनाएको छ, अलिकति मसल्स चाहियो।
जो मेरे उसके बराबर।
आहा, स्ट्रेच गरौँ, बडी स्ट्रेच चाहिँ गर्नै पर्छ। यहाँको कार्यक्रम सक्यो, अब माथिल्लो कार्यक्रम चालु। हामीले फ्ल्याटमा डम्बल चेस्ट प्रेस हानिसक्यौँ, अब यो हान्दैछौँ। यो मिलाएर दुईवटा सेट हुन्छ। योमा चाहिँ हामीले सुपर सेट हान्दैछौँ, एउटा यो बारमा र यो डम्बलमा फ्लाइ। सुपर सेट चाहिँ अलिक गाह्रो हुन्छ, दुईवटा एकैचोटि हान्नुपर्छ नि त कन्टिन्युसली, त्यही भएर अलिकति गाह्रो हुन्छ, नत्र सुपर सेट हान्न त मजा आउँछ। जति गाह्रो त्यति मजा मलाई है। हेर्दा सजिलो लाग्छ, यस्तो गाह्रो हुन्छ नि यो। यो चाहिँ हाम्रो सोल्डरको लास्ट सेट। यसपछि चाहिँ हामी फेरि ट्राइसेप गर्छौँ। चेस्ट भयो, सोल्डर यो गरिसकेपछि पुरा कम्प्लिट, अनि ट्राइसेप। यसलाई चाहिँ रियर डेक फ्लाई, के रियर डेल, कस्तो भन्नै गाह्रो।
रियर डेल।
बिस्तारै बिस्तारै पुरै नाम सिक्नुपर्छ मैले, किनकि यो मसिनको नाम के हो कोहीले सोधिहाल्यो भने म के भन्ने, बाप्रे। हाम्रो सक्यो सोल्डरको, अब चाहिँ लास्ट ट्राइसेपको हान्छौँ, अनि एप्सको पनि बाँकी छ। जिम गर्ने कार्यक्रम सकिसक्यो, अब घर गएर खाना खाने कार्यक्रम सुरु हुन्छ। चिसोको महिना यति पनि पानी सकाउन यति गाह्रो हुन्छ, गर्मीको महिना त यस्तो 2 बोतल खाइसक्छु मैले जिममै, झन् रुममा त कति हो कति। हामीले खायौँ ल गाइज, अलि धेरै भोक आयो, जिमबाट आएर लास्टै भोक लाग्छ क्या। अन्डा,
अच्छा,
आज चाहिँ साग पनि छ,
हरियो परियो।
हरियो परियो।
2,000 years later.
रुममा बसी बसी अहिले भोक लागिसक्यो। अनि हाम्रो बुवाले यहाँ खाजा बनाउँदै हुनुहुन्छ, कोरियन नुडल्स, करेन्ट चाउचाउ हो। फेरि पापाले चाहिँ खतरा बनाइदिनुहुन्छ है, खतरा। गाइज आज पनि म कहीँ गइनँ, सुशान्तले उहाँ भक्तपुर जाने भनेको थियो भिडियो बनाउनु, तर आज खै के भयो के भयो, कहीँ जाने मनै गरेन, त्यही भएर गइनँ। मेरो दिन यस्तै बितिरहेको छ गाइज। अब त्यही हो, तपाईँहरूको कस्तो बितिरहेको छ, राम्रो बितिरहेको छ कि छैन भन्नुहोस्। राम्रो बित्नु पऱ्यो है। आहा, हेर्दै खाम खाम जस्तो लागिसक्यो त, के हो, खतरै बनाए जस्तो लाग्यो है गाइज। आहा, तातो तातो नखाँदै मुखमा पानी आइसक्यो, तातो होला। खाने भए आउनु है, खाने भए आउनु, म खुवाइदिन्छु। दामी भएको छ, पिरोमा पिरो। म खासै पिरो त खाँदिनँ, तर अब यो पिरै चिज हो त खानै परिहाल्यो। दामी भएको छ, झन् योमा भेजिटेबल्सहरू हालेको झन् बवाल, मजा आयो, बवाल भयो त गाइस, मस्तको भयो, पिरै पिरो, पेट नपोलोस् बस। हेलो मम्मी, के गर्दै हो? मम्मीलाई यहाँ टिकटक हेर्दा हेर्दै ठिकै छ, मेरो जस्तै हालत भएको छ मम्मीको पनि, बिचरा मोबाइल हेर्दै बस्यो, अल्छी मान्नुहुन्छ। अनि भाइ आइसक्यो याङ्गो गरेर।
यो घिनामन यस्तो केटो पनि बाहिर।
कस्तो चिसो छ है बाहिर बिरु, त्यही भएर रुममा बसिरहेको छु म मस्तले।
चिसो छ क्या असाध्यै।
गाउँमा यति चिसो थिएन है मम्मी?
कहाँ यति चिसो हुन्छ?
होइन, काठमाडौँमा पनि खासै यति चिसो चाहिँ लाग्दैन। हामी बस्ने चाहिँ यता चाहिँ अलि धेरै छ कि चिसो। पहिला हामी उता बस्थ्यौँ नि सामाखुसीतिर, त्यति बेला त्यस्तो चिसो चाहिँ लागेन है बिरु। खै यसचोटि के हो के हो, तर यसचोटि टेम्परेचर अलि चाहिँ घटेकै छ पहिलाभन्दा।
यही मात्रै हो कि यो।
हेर्नु गाइज, रुममा बसेर यति बोर लाग्यो, के गर्ने। त्यही भएर अहिले म डान्स क्लास जाँदैछु। के गर्न भनेपछि डान्स प्र्याक्टिस गर्न। कोही छैन, एक्लै जान्छु, एक्लै धडाधड प्र्याक्टिस गर्छु। डान्सलाई अलि इम्प्रुभ गर्नै पर्यो, डान्स एक्टिङ चाहिने चिज चाहिँ इम्प्रुभ गर्नै पर्छ। आफूलाई भने फेरि यही फिल्ड मनपर्छ, अलिकति डान्समा कमजोर नै छु गाइज। अलि जस्तो चाहियो मलाई त्यस्तो डान्स छैन मेरो। नर्मल सिम्पल मोडर्न डान्स छ, अलि हिपहप यताउता अलि माथिल्लो लेभलको डान्स चाहियो कि मलाई। यसो मुभ्सहरू पनि यस्तो होस् नि बबाल के, जुनसुकै सिचुएसनमा पनि जुनसुकै डान्सरसँग पनि कम्पिट गर्न सकौँ, त्यस्तो टाइपको मलाई डान्स चाहियो भनेर मात्र हुँदैन। आफ्नो क्लास भइ भइकन पनि मैले प्र्याक्टिस गर्न पाएको छैन। ल यति म चुतिया छु। त्यही भएर आफ्नो डान्स इम्प्रुभ गर्ने हो, एक्टिङ लेभल पनि बढाउने हो, आफू बडीमा पनि काम गर्ने हो, सब चिज गर्ने हो। कोही छ यो घरमा? तल चाहिँ रुम छ अनि माथि चाहिँ मेरो डान्स क्लास। यहाँ बस्ने दाईहरू जबमा हुनुहुन्छ सायद, त्यही भएर लाइट पनि बाल्नु भएको छैन। कोही छैन यहाँ अहिले। अब एक्लै प्र्याक्टिस गर्छु। हेर्नु, तपाईँ यदि सोध्नुहुन्छ म साथीहरू भए मात्र केही गर्छु, प्र्याक्टिस गर्छु, भिडियो बनाउँछु, यता जान्छु उता जान्छु भन्नुभयो भने त्यहीमा अट्किनुहुन्छ। यदि के गर्नु छ त एक्लैबाट सुरु गर्नुहोस्। साथीभाइहरू त छँदैछन् साथ दिने, तिनीहरू आफ्नो आफ्नो ठाउँमा छन्, सधैँ साथ दिन सक्छन् भन्ने छैन, किनकि उनीहरू पनि आफ्नो ठाउँमा को कता को कता होइन, जे गर्नु छ एक्लै गर्नुपर्छ भन्ने धारणा लिँदै आजको हाम्रो एक्सर्साइज स्टार्ट गरौँ, त्यही भन्न चाहन्छु। मेरो क्लास अनि म मात्रै छु अहिले। यो स्टेमिना लास्टै लोस भएको छ। यो स्टेमिना बढाउनलाई के गर्ने होला? कस्तो थाकिन्छ क्या छिट्टै। म प्र्याक्टिस गर्न लागेको 1 घन्टा भइसक्यो, शरीरमा कस्तो चिरचिर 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 भएको छ। यो मजा छुट्टै छ गाइस। तर तपाईँलाई थाहा छ, हाम्रो जिमको सर हुनुहुन्छ नि, उहाँले भन्नुभएको थियो यदि धेरै डान्स गऱ्यौँ भने हाम्रो मसल लस हुन्छ अरे। खै किन, खास त नहुनुपर्ने तर हुँदो रहेछ। तर मसल लस भए पनि भओस्, डान्स चाहिँ इम्प्रुभ गर्नु छ, ये प्रतिज्ञा लेता हूँ मैं। तर क्या मजा आयो, आहा, यो मजाको प्रतीक्षा मैले कहिलेदेखि गरिरहेको थिएँ, म आफै पागल हो क्या। यस्तो मजा आउँदो रहेछ, त्यत्तिकै मोबाइल चलाएर बसिराख्ने, के सिक्न पनि नसिकिने, टाइम मात्र वेस्ट हुने, बरु यहाँ आएर प्र्याक्टिस गर्दा कस्तो राम्रो। आहा, अबदेखि सधैँ गर्छु गाइस, त्यही हो। तपाईँ मेरो भ्लगमा हेर्न सक्नुहुन्छ, डेली भ्लगमा। खाली खुट्टै नाचिरहेको छु फ्लोरमा, भोलिदेखि एउटा जुत्ता लिएर राखिदिनु पर्ला यहीँ क्लासमा लगाउने। गाइस हेर्न सक्नुहुन्छ मेरो क्लासमा चाहिँ यो अलिअलि बिचमा यो छ नि, यो पहिले अलरेडी पहिल्यै थियो, त्यही भएर मैले के चेन्ज गर्नु, तर योले चाहिँ लास्टै ल्याङ गऱ्यो क्या, भयो भने म पछि यो चेन्ज गर्छु होला। तर यो वुडनको फ्लोर चाहिँ एकदम राम्रो छ। अलिकति यो बिचबिचमा हेर्नु न कस्तो यो ग्याप भयो कि, यसलाई के गर्ने होला एकचोटि हेर्छु, मिलाउनु सक्यो भने सायद मिलाउँछु, नत्र यो चेन्ज गऱ्यो भने त अलि धेरै पैसा लाग्छ, 40-50 हजार रुपियाँ त लाग्छ होला मजाले। कस्तो हुन्छ हेरौँ। क्लासलाई चाहिँ अलिकति राम्रै गर्नु छ। ऊ त्यहाँ अगाडि छ नि त्यो हटाएर त्यहाँ एउटा लोगो पनि बनाउनु पर्ला। मिरर पनि राम्रो छैन। मिरर यो चाहिँ मेरो रुममै थियो यो मिरर, त्यो मिरर चाहिँ ल्याएर लगाएको, त्यही भएर अलिकति सानो छ, हेर्नु पुरा फिटिङ छैन। अलिकति डेकोरेसन लाइट पनि अलि झलमल्ल गर्ने गरी लाइट राख्नु पर्ला। जस क्लास लिएर म कति पनि पछुतो मानेको छैन, एकदमै राम्रो भइरहेछ। अहिले बच्चाहरू छैन, त्यही हो। स्टार्टिङमा चाहिँ धेरै बच्चाहरू थियो, अहिले छैन। अहिले चाहिँ भाडासाडा यताउता गर्न अलिकति गाह्रो भइरहेछ, तर आफ्नो प्र्याक्टिसको लागि एकदमै राम्रो छ। मलाई मेरो प्र्याक्टिस गर्ने भए पुग्यो, अरू बच्चाहरू आउन् या नआउन् त्यस्तो फरक पर्दैन। 1.5 घन्टा कति बेला बित्यो थाहा नै भएन। यो 1.5 घन्टाभित्र पुरो बडीको वर्कआउट गरेँ, मुभहरू सिकेँ, डान्सहरू सिकेँ।
डान्स प्र्याक्टिस गरेँ, धेरै कुरा गरेँ गाइस, जस मजा आयो त्यही भन्न चाहन्छु। अब चाहिँ कपडा सपडा लगाएर गइहाल्छु, चिसो भयो। अघि नाच्दाखेरि तातो भएको थियो, शरीर तातेर अहिले चाहिँ चिसो भयो। अब घर जाने, खाना खाने। बाटो पुरा सुनसान भइसक्यो, हेर्न सक्नुहुन्छ। 9 बजेतिर त सबै मान्छे पसल ससल बन्द गरेर सब गायब भइसक्छन्। चिसो पनि छ, कोही बाहिर घुम्नै मान्दैन। गर्मीको महिनातिर अलिकति राति रातिसम्म पनि मान्छेहरू हुन्छन्। गाइज मेरो कपाल कस्तो लागिरहेछ, एकदम जगल्टे देखिरहेको छु है। के गर्नु, आफूलाई लामै कपाल मनपर्छ, मलाई फेरि छोटो कपाल सुहाउँदैन के, मलाई यस्तो लाग्छ है। अरूले भन्छन् छोटो कपाल पनि सुहाउँछ भनेर, तर मलाई अलिकति लामो कपाल भयो भने आफै कन्फिडेन्स आउँछ, बढ्छ कन्फिडेन्स। यो चाहिँ म बस्ने घर, ऊ त्यहाँ चाहिँ दाइको घर। अनि बाइक बाहिर रहेछ, भित्र राख्नुपर्ने। दाइ अहिलेसम्म आउनु भएको थिएन, अघि म क्लास जाँदाखेरि आउनुभयो गाउँदेखि। दाइको पनि काममा बिजी हुनुहुन्छ। यसो दाइ कहाँ हुनुहुन्छ यसो भेटिदिनु पऱ्यो। दाइ हेलो सुजन, के छ, खाना खाँदै हो? कति बेला आयो तिमी? दाइ खै तल हुनुहुन्छ? धन्न कहीँ बाहिर निस्किनु भएन। हुन त अब बिहान निस्केको मान्छे भर्खरै आउनुभयो, थाक्नु भयो होला, मस्तले सुत्नु भयो होला है। अघि कल गर्नुभएको थियो कहाँ छौ भाइ भनेर। ए छोरी, मेरो छोरी कस्तो क्युट, मेरो दाइको छोरी है। हेलो नारायण, पढाइ काम चल रहा है? हजुर भाउजू हाई। सुत्नु भएको क्या भर्खर? ओ दाइ के ह्यान्डसम भएर बस्नु। ओ my God, दाइको टेटु चाहिँ खतरा है। छोरीको त मैले यहाँ कस्तो राम्रो देखेको। छोरी हाई भनिदेऊ, के हो त्यो पोज? हाम्रो छोरीले चाहिँ पोज दिनुभएको है। छोरी, छोरी खाना खायो?
खाना खायो।
के खायो?
दालमाम।
दालमाम। मासु खायो? मासु मासु बनाएको थियो?
खायो। होइन, माम।
माम बनायो? मासु बनाएन?
बनिन। भोलि खाने।
भोलि खाने? कस्तो क्युट गरी बोल्छिन् है।
भोलि खाने।
ओके, मलाई बोलाउने कि नै छोरी?
भोलि।
बोलाउने? हाम्रो डिनर आजको यो के को तरकारी बाबा? आलु मिक्स हो, मिक्स भेजिटेबल दाल। अनि आज मासु अन्डा केही पनि छैन। कहिलेकाहीँ मासु अन्डा बिना पनि खानुपर्छ। त्यो जिम जान्छु भनेर हो, नत्र त्यस्तो त खासै केही छैन। ठिक छ, आजको यही काम। त्यही हो गाइज, अब केही काम छैन, खाना खाइहाल्छु अनि सुत्छु मजाले। 10 बजिसक्यो, भोलि फेरि भेटौँला। हाम्रो यो डेली भ्लग यहीँसम्म, फेरि भेटौँला अर्को भ्लगमा। पिस।